मान्य श्री विन्दादेवी आले राणा।
को अविरल वर्षाका कारणले बाढी पहिरो गई 3 जनाको मृत्यु भएको छ। पोखरा लेखनाथ महानगरपालिका अन्तर्गत विभिन्न वडाका स्थानमा जस्तै लेक साइडको खरे खोला, फिर्के खोला, छोरेपाटन, पर्स्याङ, फुर्से खोला र लामाचौर लगायतका क्षेत्रमा बाढी पहिरोले सडक अवरुद्ध गर्नुका साथै बस्तीहरू जोखिममा परेको छ। हरियो खर्का वडा नम्बर 15 मितेरी भन्ने ठाउँमा सेती किनारको चौरमा भाँचिएको छ। भूकम्पले चर्किएको उक्त स्थान सेतीमा खसेको छ। सेती नदी किनारको दुवैतर्फ कम्तीमा 50 मिटर परसम्म बस्ती नबसाउन विज्ञ सुझावलाई व्यवस्था गरी निर्माण रोक्न सम्बन्धित निकायले चासो नदिनाले जोखिम बढ्न गएको छ। सभामुख महोदय, महानगरपालिकाले खोलाको निकास थुनी जताभावी प्लटिङ गर्न अनुमति दिएका कारण वडा नम्बर 17 छोरेपाटनका 15 घर डुबानमा परेका छन्, जुन समस्या वर्षेनी दोहोरिँदै आएको छ। सभामुख महोदय, वडा नम्बर 17 कै दोबिल्लाको पुल, मोटरेबल पुल र छेउछाउको बस्ती र 21 घर उच्च जोखिममा रहेको छ र साथै दुई घरका मानिसहरू विस्थापित पनि भइसकेको जानकारी गराउन चाहन्छु। फुर्से खोलाको बाढीले उक्त पुलको पिल्लरलाई खोलिरहेको स्थिति छ, जसले पुल र मानव बस्तीलाई जोखिममा पारेको छ। गत वर्ष स्वयं मेरो पहलमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय मन्त्री रमेश लेखकज्यूबाट निरीक्षण गरी लागत स्मित बमोजिम बजेट निकासा भए तापनि सम्बन्धित निकायको ढिलासुस्तीका कारण पुल र बस्ती जोखिममा परेको हो। सभामुख महोदय, उक्त समस्याले विकराल रूप नलिँदै नेपाल सरकारको प्रचलित नियम प्रक्रियामा सीमित नरही बाढी पहिरोको नियन्त्रण र भूसंरक्षणको लागि आवश्यक आपतकालीन व्यवस्था गर्नुहुन सभामुखको माध्यमबाट नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रविन्द्र अधिकारी।
माननीय सभामुख महोदय, अहिले मुलुक बर्खाको सिजन सुरु भएको छ, बाढी र पहिरोले आक्रान्त छ। चाहे त्यो कास्की जिल्ला होस्, चाहे त्यो सप्तरी होस् र अरू विभिन्न देशका भागहरूमा हुन्। सभामुख महोदय, पोखरा महानगरपालिका र कास्की जिल्लाका विभिन्न ठाउँहरूमा खरे, फिड्के खोला, लामाचौर, पर्स्याङ, फुर्से खोला लगायतका विभिन्न ठाउँहरूमा खोलाहरू बढ्दा बाढीले दिनभरि आएको अविरल वर्षाको कारणले त्यहाँ धेरै घरहरू जोखिममा परेका छन्, मानव बस्ती जोखिममा परेको छ, पुलहरू जोखिममा परेका छन् र माथिको पहाडहरू बगेर तलका बस्तीहरू बर्बाद भएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि त्यहाँ बाढी र पहिरोको कारणले केही मानव निर्मित समस्याहरू छन्, केही समस्याहरू प्राकृतिक समस्याहरू छन्। मानव निर्मित समस्याहरू मान्छेका कारणले उत्पन्न भएका, हाम्रा असावधानीका कारणले उत्पन्न भएका समस्या त्यही तरिकाले हल गर्न र प्राकृतिक हिसाबबाट भएको विपत्तिलाई त्यही तरिकाले समाधान गर्नको निम्ति म सरकारसँग गम्भीरतापूर्वक माग गर्न चाहन्छु। सभामुख भए महोदय, त्यही बाढीमा परेर शोभा पौडेल, टङ्क खत्री दुईजनाको मृत्यु भएको छ र एकजना बेपत्ता भइरहनु भएको छ। म उहाँहरूलाई उचित राहत, केही राहत त भएको छ, उचित राहतको निम्ति आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि मानव बस्तीको संरक्षण, त्यहाँ राहत र उद्धारलाई व्यवस्थित गर्नको निम्ति र मानव बस्तीको संरक्षण, दोबिल्लाको पुलको संरक्षण, त्यस ठाउँको मानव बस्तीहरूको संरक्षण, सेतीको धागा फाटेको ठाउँहरूमा चाहिँ बस्तीहरूको व्यवस्थापन लगायतका कामहरूलाई योजनाबद्ध अगाडि बढाउनको निम्ति म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। केवल राहत र उद्धारले मात्रै त्यहाँ हुनेवाला छैन, बस्ती व्यवस्थापन, बस्ती विकास र त्यो संरचनाहरूको संरक्षण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा सरकारको ध्यान जाओस्। यो एक दिनको विषय होइन, यो निरन्तर र महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। सभामुख महोदय, सप्तरीको तिलाठीमा 1500 घरहरू डुबानमा परेका छन् 16 गते आएको बाढी र बाढीको कारणले, र 230वटा घरहरू बगाएका छन्। सभामुख महोदय, सुन्दाखेरि पनि असाध्यै काली लाग्दो, त्यहाँ घरमा अन्न सबै बगाएर लिएर गएको छ, चुलो छैन, मान्छेहरू भोक भोकै परिरहेका छन्। तर हामीले केमा ध्यान दिइरहेका छौँ भने एक दुई दिनको राहतमा ध्यान दिइरहेका छौँ। तर त्यहाँको मुख्य समस्या भनेको त्यहाँको तिलाठीमा त्यहाँ बाँधिने बाँधको हो। पुरानो बाँध भत्केको छ, नयाँ बाँध बनेको छैन, बन्न लागिरहेका अलिअलि काम चलाउ बाँधहरू पनि भत्केर चाहिँ पहाडको के अरे बर्खाको बेलामा चाहिँ बाँध भत्काएर बस्ती डुबानमा पार्ने गरेको छ। अर्को सीमा क्षेत्रमा भारतले अलिकति कम्पेन्सेसन गरेर 5 फिट, 5 मिटर, 10 मिटर, 12 मिटरका अग्ला बाटाहरू बनाइरहेको छ, सडकहरू बनाइरहेको छ, जसका कारणले पनि हामी डुबानमा परेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, त्यो क्षणिक समाधान खोजेर होइन, दीर्घकालीन समाधान, त्यहाँको बाढीको दीर्घकालीन समाधान खोजेर अगाडि बढ्नु आवश्यक छ। यसका निम्ति राहत उद्धार सँगसँगै दीर्घकालीन समाधानका लागि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री अग्निप्रसाद सापकोटा।
सम्माननीय सभामुख महोदय, यहाँ चर्चा भइसकेको छ। अब बर्खा लागेको छ, मनसुन अब तीव्र हुँदैछ, त्यस सँगसँगै बाढी पहिरो अनेक खालका प्राकृतिक प्रकोपहरू भइरहेका छन्। यहाँ कास्कीको पनि चर्चा भयो, त्यसै गरी सप्तरीको पनि चर्चा भयो र मैले अहिले उठाउन खोजेको प्रसङ्ग चाहिँ हिजो सिन्धुपाल्चोक जिल्लाको बन्दे नजिकै 10:30 बजे एउटा भयानक दुर्घटना भयो। त्यो दुर्घटनाबाट 48 जना घाइते भएका छन् र 7 जनाको अवस्था असाध्यै गम्भीर छ। एकजना 6 वर्षीय बालकको मृत्यु भएको छ। त्यसकारण सबभन्दा पहिला ती सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र ती बालिका जसको मृत्यु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्माननीय सभामुख मार्फत गम्भीर रूपमा ध्यान आकर्षण के गर्न चाहन्छु भने हिजो म जति बेला धुलिखेल अस्पताल पुगेँ, धुलिखेल अस्पताल पुग्दाखेरि बिरामीहरूको चाहिँ असाध्यै दर्दनाक चित्कार थियो। त्यहाँ औषधि उपचारको व्यवस्था त्यति धेरै व्यवस्थित थिएन। केन्द्रबाट अर्थात् स्वास्थ्य मन्त्रालयबाट औषधिको व्यवस्था गर्ने कुराको निकै हल्लाखल्ला त भएको छ, तर वास्तविक जीवनमा यति दर्दनाक र यति चित्कार अवस्था छ कि त्यहाँ अस्तव्यस्त यस्तो चित्कारको अवस्था भयो कि मानौँ यहाँ कुनै व्यवस्था पनि छैन, सरकारको उपस्थिति पनि छैन, त्यस्तो खालको चाहिँ दर्दनाक स्थिति त्यहाँ देखा पर्यो। र त्यहाँ अस्पताललाई ध्यानाकर्षण गर्दाखेरि पनि त्यहाँ उपचारको राम्रो व्यवस्था भइरहेको छैन। अहिले विभिन्न अस्पताल बिएनबी लगायतका विभिन्न अस्पतालमा ती बिरामीहरूलाई चाहिँ रिफर गरिएको छ र त्यति राम्रो औषधि उपचारको व्यवस्था भएको छैन। सरकारले त्यसतर्फ गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने लाग्छ। त्यसै गरी यहाँ बाढी पहिरो दिनदिनै बढिरहेको छ। दोलखामा पनि बाढी पहिरोले मान्छे मरेका, घर पुरिएका कुराहरू आइरहेका छन्। सिन्धुपाल्चोक जिल्ला जहाँ फेरि बाढी पहिरोको प्रकोप बढिरहेको छ, हामीले स्मरण गरिरहेका छौँ कि भूकम्प त्यसै गरी जुरेको पहिरो लगायतले चाहिँ आक्रान्त भएको सिन्धुपाल्चोकमा अहिले वास्तवमा फेरि यो बाढी पहिरोसँगै धेरै क्षतिका विवरणहरू आइरहेका छन्। त्यसमा पनि यो सडक व्यवस्थापन राम्रो नहुँदाखेरि, ट्राफिक व्यवस्थापन राम्रो नहुँदाखेरि दुर्घटना बढिरहेको छ। र खास गरी अहिले तत्कालका लागि चाहिँ मैले सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने ती 48 जना भनौँ बिरामी अहिले विभिन्न बेड नपाएर चाहिँ छटपटाइरहेका छन्।
र रिफर भएका ठाउँमा पनि राम्रो औषधि उपचार भइरहेको छैन। त्यसकारण स्वास्थ्य मन्त्रालयको म गम्भीर ध्यान आकर्षण गर्छु र सरकारको ध्यान आकर्षण गर्छु, तत्काल त्यही तत्त ठाउँमा त्यसको चाहिँ निरीक्षण अनुगमनको व्यवस्था गरेर औषधि उपचारको राम्रो व्यवस्था होस् र फेरि यी बाढी, पहिरो र प्राकृतिक प्रकोपका घटनाहरू दोहोरिँदै गर्दाखेरि यी घटनाहरू को राम्रो तयारी पनि देखिएन। अहिले त अब सरकारको उपस्थिति पनि वास्तवमा जुन कुनै क्षेत्रमा पनि देखिएको छैन। यसलाई प्रभावकारी बनाउनका लागि म फेरि पनि गम्भीर ध्यान आकर्षण गर्दा।
मान्य श्री सुरेन्द्र प्रसाद
सामान्य सभामुख महोदय, बर्खाको सिजन सुरु भइसकेको छ, मनसुन आइसकेको छ र प्राकृतिक प्रकोपहरू बढ्दैछन्। यो प्राकृतिक प्रकोपबाट देशका विभिन्न ठाउँमा प्राकृतिक घटनाहरू घट्दैछन् र जनताहरू विचलित छन्। यस सन्दर्भमा हिजो अस्ति सप्तरीमा अविरल वर्षा भएर 1500 घर डुबानमा परेको छ र लगभग लगभग त्यो मौलीको बाँध टुटेर कोशीबाट त आक्रान्त छँदै थियो, मौली, खाँडो, बलान, बिहुल, खरक आदि नदीबाट धेरै क्षति पुर्याएछ र मानवलाई कष्टकर जीवनयापन गर्नुपर्ने अवस्था छ। देशका विभिन्न भागमा, चाहे त्यो पोखरा हुन्, चाहे दोलखा या अन्य ठाउँमा यस्ता किसिमका घटनाहरू घट्न थालेको छ। यस सन्दर्भमा नेपाल सरकारसँग आह्वान छ कि समयमै यसलाई तत्कालीन र दीर्घकालीन योजनाहरू बनाएर भोलि हुने यस्ता घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। पीडित जनताहरूलाई समयमै राहत दिनको लागि अनुरोध छ। यसका साथसाथै यी घटनाहरू दीर्घ रूपमा कसरी रोक्न सकिन्छ त्यस सन्दर्भमा पनि योजनाहरू बन्नुपर्छ।
कुमार यादव।
नियन्त्रण आयोजनाले गरेको कामको सन्दर्भमा छानबिनै हुनुपर्ने जरुरी देखिन्छ। कसरी त्यहाँ गएको बजेटहरूलाई दुरुपयोग गर्यो र कतिपय ठाउँमा त्यहाँका जसका निजी जमिनहरू खोला नालामा गए त्यसले बाँध बाँध्न दिएनन्। यसको कारण जल उत्पन्न प्रकोप व्यवस्थापन ऐन नल्याइकन दीर्घकालीन रूपमा यी समस्याहरूको समाधान हुन सक्दैनन्। हामी यहाँ नदीको क्षेत्राधिकारै छैनन्। यहाँ हामी सबैको मानव अधिकारदेखि लिएर अन्य अधिकारका कुरा गर्छौँ, तर यहाँ नदीका क्षेत्राधिकारको बारेमा मौन छ। त्यसले गर्दा कतिपय उठीबास हुने, यो बाढीको कारणले गर्दा पनि उठीबास हुने, बाँध बनाउन दियो भने त्यसको कारणले गर्दा पनि सुकुम्बासी हुने, यो स्थितिको हल गर्न जरुरी देखिन्छ। अहिले सप्तरी होस्, प्युठान होस्, कास्की होस् अथवा देशका विभिन्न ठाउँमा आएको यी प्राकृतिक प्रकोपको घटनाबाट पीडित परिवारहरूलाई राहत र मृतकहरूलाई क्षतिपूर्ति दियोस्। सरकार पशुको लागि पनि पशुको स्वास्थ्य शिविर सञ्चालन गरियोस्।